पूर्वी पहाडी जिल्ला इलाम चियाबारीका कारण चर्चित छ। पाखाभरिको चियाबारी, खोल्साका अलैँची र दोबाटोभरि दुध बोकेका घोडा हेरेर इलाम आउने पर्यटक लोभिन्छन्। इलामको आकाश क्षणभरमै कुहिरोले ढाकिन्छ, केही बेरमै खुल्ला हुन्छ। चिसो सिरोटो र परिवर्तन भइरहने मौसमले आगन्तुकसँग लुकामारी खेले झैँ आभास गराइदिन्छ। इलाममा पनि कन्याम चिया बगानका कारण चर्चित छ। श्री अन्तु र सन्दकपुरमा पर्यटकहरू झुल्के घाम हेर्न आउँछन्। इलामको विषयमा विभिन्न सर्जकहरूले गीत लेखेका छन्। गीतकार गङ्गाराज मुकारुङले लेखेका छन्, इलामे सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो। भूपी शेरचनले लेखेका छन्, देशभर नै अलिअलि इलाम छरिदिन मन लाग्यो। इलाम बजारबाट मास्तिर सम्भवतः नेपालकै जेठो उद्योग चिया फ्याक्ट्री छ। यो जङ्गबहादुर राणाको पालामा स्थापना भएको हो। इलाम पूर्वमा दार्जिलिङ, पश्चिममा मोरङ र पाँचथर र उत्तरमा पाँचथर र दक्षिणमा झापासँग जोडिएको छ। प्रशासनिक विभाजन अनुसार पूर्वाञ्चल विकास क्षेत्रको मेची अञ्चल इलाम जिल्लामा अवस्थित एक गाविस थियो। 11औं राष्ट्रिय जनगणना 2068मा यहाँको जनसङ्ख्या 7290 रहेको थियो, जसमध्ये यो मनोरम पर्यटकीय केन्द्र समेत हो। यो इलाम जिल्लाको सूर्योदय नगरपालिकामा पर्दछ। मनोरम चियाबारी भएको यो पर्यटकीय स्थलमा आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। यो पूर्वी नेपालको लोकप्रिय वनभोज स्थल पनि हो। झापा, मोरङ, सुनसरी लगायतका तराईका जिल्ला तथा छिमेकी देश भारतबाट समेत गर्मी छल्न ठूलो सङ्ख्यामा मानिसहरू यहाँ घुम्न र वनभोज गर्न आउँछन्। पर्यटनका लागि कन्याममा पिकनिक स्पट, दृश्य अवलोकन, घोडाचढी लगायतका सेवाहरू उपलब्ध रहेका छन्। कन्यामबाट श्री अन्तु, समालबुङ, पशुपति नगरको हरियाली दृश्य देखिनुका साथै सगरमाथा, कुम्भकर्ण जस्ता विश्वमै ख्यातिप्राप्त हिमालको मनोरम दृश्य देख्न सकिन्छ। कन्याम घुम्न आउने मानिसहरूले घोडा चढेर मनोरञ्जन लिन सक्छन्। कन्याममा पिकनिक र शैक्षिक भ्रमणमा आउने आन्तरिक पर्यटकले घोडा चढ्ने गरेका छन्। मुलुकको पछिल्लो राजनैतिक विभाजन अनुसार प्रदेश नम्बर 1 मा पर्ने 14 जिल्लाहरूमध्ये इलाम एक हो। मुलुकको सुदूरपूर्वमा 1703 वर्ग किलोमिटर क्षेत्र ओगटेको पहाडी जिल्ला इलामको उत्तरमा पाँचथर, दक्षिणमा झापा, पश्चिममा पाँचथर र मोरङ जिल्लाहरू अनि पूर्वमा भारतको पश्चिम बङ्गाल अन्तर्गत दार्जिलिङ जिल्ला पर्दछ। समुद्री सतहबाट 140 मिटर उचाइको तराईदेखि उत्तरतिर चुरे पहाड, मते पहाड हुँदै 3636 मिटरको उच्च पहाडसम्म पुग्ने इलामे धरतीमा उचाइ अनुसारकै विविध प्रकारको हावापानी पाइन्छ। त्यसैले इलाम जैविक विविधतामा धेरै धनी छ। विभिन्न नगदे बालीका लागि चर्चित इलाम जिल्ला नेपालमा चियाको लागि थलो हो। इलाम बजारको पश्चिमी उत्तरी भागमा रहेको चिया नेपालको पहिलो सङ्गठित कृषि उद्योग हो। यहाँ रहेको चिया कारखाना नेपालको जेठो औद्योगिक कारखाना हो, जसबाट विक्रम सम्वत 1935मा नै प्रशोधित चिया बजारमा ल्याइएको थियो। अलैँची, आलु, अम्लिसो, अदुवा, दुध, किवी, फल र विभिन्न प्रकारका जडीबुटी उत्पादनका लागि कहलिएको इलाम हरित कृषिको जिल्ला हो। अत्यन्त आकर्षक र मनमोहक प्राकृतिक सुन्दरताले भरिपूर्ण इलाम नेपालकै उत्तम पर्यटकीय गन्तव्यमा पर्दछ। विविध जातजातिको बसोबास रहेको इलाममा प्राचीन मठ मन्दिर, गुम्बाहरू सांस्कृतिक धरोहरका रूपमा रहेका छन्।
लेप्चा जातिको बसोबास नेपालमा इलाम जिल्लामा मात्रै छ। निकै प्रजातिका चरा, विभिन्न किसिमका पुतली र रेड पान्डाको वासस्थान रहेको इलाममा प्राकृतिक पोखरी पनि उल्लेख्य मात्रामा छन्। इलामको हाँस पोखरी क्षेत्रलाई सुनगाभाको स्वर्ग भनेर पनि चिनिन्छ। इलामकै उत्तरी भागमा उद्गम स्थल रहेका र दक्षिणतिर बग्ने चार माई खोलाका कारण पुराना मानिस यद्यपि इलामलाई चारखोल भन्ने गर्दछन्। नेपालको वर्तमान प्रशासनिक विभाजन अन्तर्गत पूर्वाञ्चल विकास क्षेत्रको मेची अञ्चलका 4 जिल्लामध्येको एक पहाडी जिल्ला हालको इलाम जिल्ला नेपाल एकीकरण हुनुभन्दा अगाडि राई र लिम्बू जातिको किराँत राज्य थियो। त्यसमा पनि प्राचीन समयमा लिम्बू जातिहरूकै बाहुल्यता भएकाले इलाम जिल्लाको नामाकरण लिम्बू भाषाबाट भएको मानिन्छ। महाभारत र शिवालिक पर्वत श्रृङ्खलाको पूर्व दक्षिण काखमा अवस्थित नेपालको सुदूर पूर्वी पहाडी जिल्ला इलाम वास्तवमै प्राकृतिक दृष्टिले रमणीय छ। यहाँको चियाबारी, हरियाली, साना ठुला नदीनाला, पोखरी, मठ मन्दिर, पर्वतीय शिखर तथा अन्य प्राकृतिक सुन्दरता पर्यटक आकर्षणका तत्त्व हुन्। सांस्कृतिक, प्राकृतिक तथा आर्थिक पक्षहरूमा समृद्ध रहेको यो जिल्ला पहाडकी रानी, नगदे बालीकी खानी जस्ता उपनामले चिनिन्छ। इलाम जिल्लालाई विभिन्न अको जिल्ला भनेर पनि चिनिन्छ। यसै क्रममा यसलाई हाल 8 अको जिल्ला भनेर चिनिन्छ, जसमा अको अर्थ अलैँची, अदुवा, अर्थोडक्स, चिया, अकबरे खुर्सानी, ओलन, अम्लिसो, आलु र अतिथि सत्कार हुन्छ। पूर्व पश्चिम राजमार्गको चार आलीबाट मेची राजमार्गमा 78 किलोमिटरको दूरी पार गरेपछि इलाम सदरमुकाम पुगिन्छ। इलाम जिल्लाको क्षेत्रफल 1703 वर्ग किलोमिटर रहेको छ। हालको इलाम जिल्ला नेपाल एकीकरण हुनुभन्दा अगाडि राई र लिम्बू जातिहरूको किराँत राज्य थियो। त्यसमा पनि प्राचीन समयमा लिम्बू जातिहरूकै बाहुल्यता भएकाले इलाम जिल्लाको नामाकरण लिम्बू भाषाबाट भएको मानिन्छ। लिम्बू भाषामा इलाम शब्द दुई शब्दको संयोजन भई जसमा इको शाब्दिक अर्थ घुमाउरो र लामको शाब्दिक अर्थ बाटो अर्थात् इलामको अर्थ घुमाउरो बाटो हुन जान्छ। यस अर्थलाई पुष्टि गर्न साँच्चै नै झापादेखि इलाम जाँदा धेरै नै घुमाउरो बाटो तय गर्नु पर्दछ। यसरी हेर्दा यस जिल्लाको नाम इलाम राखिनु उपयुक्त नै देखिन्छ। तर इलामको पुरानो नाम खलङ्गा भएको केही प्राचीन लेखहरूबाट प्रमाणित हुन्छ तथा जुन घुमाउरो बाटोको कुरा गरिन्छ त्यो बाटोको निर्माण विक्रम सम्वत 2015 तिर भएको पाइन्छ। सो पूर्व नै इलाम शब्दको प्रयोग भएको पाइन्छ। यसैले यो भन्दा पनि विश्वस्त प्रमाण यो पाइन्छ कि इलामको विभिन्न ठाउँमा रहेका भट्टराई ब्राह्मणका वंशज आदि गुरु शङ्कराचार्यको समयमा भारतको केरला प्रान्तबाट आएका थिए, जसलाई केरलामा भट्टतिरी भनिन्छ। भट्टतिरीकै उपभ्रंश भट्टराई भएको पुष्टि भइसकेको छ तथा केरलामा ब्राह्मणहरूमा घरलाई इल्लम, यसलाई पुष्टि गर्न पुराना कागजातहरूमा लेखिएको अङ्ग्रेजी शब्द इलाम, अङ्ग्रेजी शब्द ILLAM अर्थात् जहाँ डबल एल लेखिएको छ, यसको अर्थ वास्तविक उच्चारण पनि इल्लम नै हुन्छ भन्ने गरिन्छ। यही इल्लम शब्द अपभ्रंश भएर इलाम भएको र कालान्तरमा दीर्घ इलाई लेख्न छोडियो र इलाम लेखिन थालिएको हो भन्ने एक तर्क विद्वानहरूको पाइन्छ। इलामको नामाकरणका सम्बन्धमा केही किंवदन्तीहरू छन्, जस्तै प्राचीन समयमा लिम्बू जातिहरूकै बाहुल्यता रहेको इलामको नामाकरण लिम्बू भाषाबाट हुन गएको हो। लिम्बू भाषामा इ र लामलाई दुई शब्दको अर्थ क्रमशः घुमाउरो र बाटो हुन्छ। डाँडै डाँडाले भरिएको इलामको एक डाँडोबाट अर्को डाँडो नजिकै देखिए पनि त्यहाँ पुग्न खोला झरेर उकालो घुम्दै पुग्नुपर्ने हुन्छ।
दोस्रो, इलामको पूर्वी भेगमा लेप्चाहरूको बसोबास छ। लेप्चाहरूको बसोबास रहेकाले तिनकै भाषाबाट इलाम भएको हो। रोग भाषामा यी भनेको पुत्का, एक प्रकारको कीट जसले मह बनाउँछ। लोम भनेको वासस्थान हुन्छ। यस क्षेत्रमा मनक्के पुत्काको मह पाइने भएकोले इलोम भन्दा भन्दै इलाम भएको हो। तेस्रो, श्री भागवतको नवौं स्कन्धमा वर्णन भए अनुसार इला भन्ने राजाले यस क्षेत्रमा राज्य गरेकाले उनकै नामबाट इलाम नाम रहन गएको हो। जसरी नेपालका हावापानीमा विषमता पाइन्छ, ठिक त्यसरी नै इलामभित्रको हावापानीमा पनि विविधता पाइन्छ। हावापानी विषम हुनुमा यहाँको धरातलीय स्वरूप नै हो। जिल्लाको बेसी क्षेत्रमा उष्ण, मध्य पहाडी क्षेत्रमा समशीतोष्ण र उच्च पहाडी क्षेत्रमा शीतोष्ण एवं लेकाली हावापानी पाइन्छ। जिल्लाको उच्च पहाडी क्षेत्रमा तापक्रम न्यूनतम 0 डिग्री सेल्सियससम्म र होचो र बेसी क्षेत्रमा ग्रीष्ममा अधिकतम 31 डिग्री सेल्सियससम्म पुग्ने गरेको तथ्याङ्क पाइन्छ। प्रायःजसो 2000 मिटरभन्दा माथिका चुचुराहरूमा यहाँ हिउँ पर्दछ। बङ्गालको खाडीबाट निकट हुने र इलामको अधिकांश पर्वत श्रेणीहरू बङ्गालको खाडीसँग सम्मुख ढाल बनाई ठडिएकाले ग्रीष्ममा अत्याधिक वर्षा हुने गर्दछ। सेती देवी, पञ्चकन्या, सिंहवाहिनी, पाथिभरा, गजुरमुखी, लारुम्बा अर्थात् माङ्सेबुङ आदि धार्मिक तथा कन्याम, फरफोक, मङ्गलबारे आदि पर्यटकीय स्थान इलामले समेटेको छ। पहाडी भेगमा पर्ने यस जिल्लाको प्राकृतिक सौन्दर्यताका कारण बिस्तारै पर्यटकीय गन्तव्यको रूपमा इलाम चिनिँदैछ। नौकुना भएको माईपोखरी तथा टोड्के झरना हेर्न पर्यटकहरूको ओहिरो लाग्ने गर्दछ। हरियालीयुक्त चियाबारी भएको कन्याम डाँडामा वनभोज खानेहरूको ताती लाग्ने गर्दछ।